बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 28 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 जुन 11 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा। आज विशेष एकादशी साँझ 6:16 पछि द्वादशी अश्विनी नक्षत्र राति 3:14 पछि भरणी, शोभन योग राति 10:22 पछि अतिगण्ड योग बाबकरण बिहान 7:09 पछि बालवकरण साँझ 6:16 उपरान्त कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल लक्षण योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रतचाड पर्वहरूमा परमा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकाल दिउँसो 1:47देखि दिउँसो 3:30सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:09देखि बिहान 6:53सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:20देखि दिउँसो 12:03सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:03देखि दिउँसो 1:47सम्म रहनेछ। सोबार बेला अपराह्न 5:14देखि साँझ 6:57सम्म रहनेछ। यात्राका लागि आज उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशि।
एरिज मेष राशि।
राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आजको दिन तपाईका लागि सुधारात्मक देखिन्छ। नयाँ काम कार्य गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुहुन्छ भने आगामी दिनमा ती योजना, ती इच्छा आकांक्षाहरू पनि पूरा हुँदै जान सक्ने देखिन्छ। साथीभाइ सहकर्मीहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आज आफ्नै प्रयासले कामहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिनेछ भने व्यावसायिक कारोबार वा लगानी गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा पनि निकटपन बढ्न सक्ने दिन रहेको छ। कहीँ कतै यात्राका योजनाहरू बन्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल बन्दै जानेछ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
यस राशि हुने महानुभावहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि चन्द्रमाले राशिबाट बाह्रौं भावमा गोचर गर्दैछ। आजको दिन विशेष आर्थिक कारोबार, लेनदेन, खर्चका कुराहरूमा भने विशेष ध्यान दिनुपर्ने दिन देखिएको छ भने केही अवसरको खोजीमा दौडधुप व्यस्तता गर्नुपर्ने दिन देखिएको छ। आज वैदेशिक काम कार्यको क्षेत्रबाट केही लाभ लिन सकिएला। आज बोलीमा संयमतापन अपनाउनु पर्ने समय हो भने तपाईले गरेको काम कार्यको फाइदा अरूले लिन सक्नेछन्। अनावश्यक साइनो गाँस्नेहरूबाट टाढा रहेको नै राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति फलदायी देखिएको छैन। विद्यार्थी वर्गहरूले पनि आज पढाइमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। मन अस्थिर रहन सक्ने समय देखिएको छ भने आज अध्ययनको लगावमा कमी महसुस गर्न सकिनेछ। व्यक्तिगत स्वास्थ्य खानपानमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि चन्द्रमाले 11औं भावमा गोचर गर्दै गर्दा आज विविध लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले आजको मेहनतले उपलब्धि हासिल गर्न सक्ने दिन हो। तपाईका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ भने चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। सबैको साथ सहयोगले जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज व्यावसायिक यात्रा सफल बन्न सक्नेछ। गरेको लगानीको पक्षबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको उपयोग हुन सक्ने वा लगानी हुन सक्ने समय रहेको छ। केही आम्दानी प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव उपयोगी बनिदिनेछ भने साथीभाइको साथ सहयोग मिल्नेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ। व्यक्तिगत स्वास्थ्य पनि आज सकारात्मक बनिदिनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्दैछ। त्यसैले कर्म क्षेत्र सकारात्मक बनाउन सक्ने समय हो। पहिलेदेखिको समस्याहरूलाई पन्छाउँदै बढ्न सक्ने समय रहेको छ। मनलाई स्थिर गरेर बढ्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष नामदाम प्रतिष्ठा प्राप्त गर्न सकिनेछ। रोकिएका कामहरू बन्न सक्ने दिन रहेको छ भने आज आर्थिक लाभ हुने काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने दिन पनि हो भने आज परिवारजनका अग्रज व्यक्तित्व सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्न सकिनेछ। प्रेमीको साथ सहयोगले आज दिनचर्या अझ अनुकूल बनिदिनेछ। विद्यार्थी वर्गहरूले पनि अध्ययनमा लगाव बढाउन सक्नेछन्। समग्रमा तपाईका लागि दिन फलदायी नै देखिएको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने समय हो। चन्द्रमा तपाईको राशिबाट धर्म भावमा गोचर गर्दैछ। आज कुनै पनि आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनचर्या अनुकूल बन्न सक्नेछ। आज ईर्ष्या द्वेष भावका कुराहरूलाई मनबाट हटाउनुहोला। सकारात्मक सोचका साथ काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दा राम्रो हुनेछ। थोरै मन अस्थिर रहन सक्छ कि भन्ने दिन रहेको छ। यद्यपि घर परिवारका अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग सरसल्लाह लिएर अगाडि बढ्दाखेरि तपाईले प्रतिफल केही मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर थोरै जोस जाँगरमा कमी रहन सक्छ कि भन्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन मध्यम रहनेछ। ठूलो ठूलो कारोबार गर्दा विशेष सतर्कता अपनाउनु पर्नेछ। पढाइको क्षेत्र मध्यम देखिएको छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने गोचरीय पक्ष आज तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईका लागि त्यति राम्रो देखिएको छैन। अलिक बढी कष्ट सहनुपर्ने दिन देखिएको छ भने मन अस्थिर रहन सक्ने दिन हो। के गरौँ कसो गरौँको भावना पनि आउन सक्ने समय रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला, अन्यथा काम कार्यको क्षेत्रमा अनावश्यक झै झमेलाहरू आइपर्न सक्ने दिन बन्दिनेछ। अनावश्यक फजुल खर्चबाट विशेष जोगिएर बढ्नुपर्ने समय हो। अनावश्यक लगानीबाट पनि जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन मेहनत खर्चेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने दिन हो। तन्त्र मन्त्र आदिको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तन मननका साथ बढ्ने कोसिस गर्नुहोला। विशेष व्यक्तिगत स्वास्थ्यमा ख्याल पुर्याउनु आवश्यक छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ।
लिब्रा तुला राशि,
राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष आज सातौं भावमा चन्द्रमाले भ्रमण गर्नेछ। त्यसले आज व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउन सक्ने समय हो। पूर्व गरेका लगानीको पक्षबाट पनि आय आम्दानी प्राप्त गर्न सक्नेछ भने व्यावसायिक क्षेत्रमा राम्रै व्यक्तिबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा आइपरेका जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने समय हो। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तन पनि आज हुन सक्ने दिन देखिएको छ भने आकर्षक उपहार आदि प्राप्तिको योग पनि बनेको छ। साथीभाइ सहकर्मीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रमा मन जानेछ भने आज व्यक्तिगत स्वास्थ्य तपाईँको अनुकूल नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव छैटौँ भावमा चन्द्रमाले भ्रमण गर्दै गर्दाखेरि आज केही ऋण लेनदेनका कुराहरूलाई सहज वातावरणमा सुसम्पन्न गर्दै बढ्न सक्ने समय हो भने काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि शत्रु पक्षलाई आज पराजित गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्य पक्ष थोरै अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ भने आफैमा थोरै आत्मविश्वासका साथ बढ्न सक्ने समय हो। हिम्मत आँट पराक्रम बढ्नेछ। जस्तो सुकै चुनौतीपूर्ण काम कार्यलाई पनि सम्पादन गर्दै बढ्न सक्नेछ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने दिन हो भने कुनै मुद्दा मामिला विवादित कुराहरूमा फस्नु भएको छ भने ती कुराहरूबाट उम्कन सक्ने दिन देखिएको छ। आजको दिन विशेष प्रेम सम्बन्धमा आज प्रेमीबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा आज विशेष लगाव बढ्न सक्ने समय हो भने समग्र पक्ष तपाईँका लागि सकारात्मक देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि आज आफ्नो सन्तानका कुनै निडहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ भने सन्तानसँग नजिकिएर बढ्नुहुन्छ भने थोरै खुसी है बटुल्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा भने सानातिना अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने समय छ। प्रेमीको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मन त्यति नलाग्न सक्ने समय छ। त्यसैले विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा जागरुकपनका साथ बढ्नुपर्ने समय देखिएको छ। आज चन्द्रगोचरीय प्रभाव त्यति राम्रो छैन। यद्यपि तपाईँ प्रयत्न गरेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सामान्य लाभ भने उठाउन सक्ने समय रहेको छ। व्यावसायिक कारोबारको क्षेत्रबाट सामान्य लाभ उठाउन सक्ने समय रहेको छ। हतारमा तपाईँले कुनै पनि निर्णय चाहिँ नलिँदा जाति हुनेछ। व्यक्तिगत स्वास्थ्यमा सामान्य ध्यान दिनुहोस्। आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि भने आज केही आवश्यकताका भौतिक वस्तुहरू जुटाउन तल्लीन रहन सक्ने दिन देखिएको छ भने आज काम कार्यको क्षेत्रमा दैनिकी रूपमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्नका लागि थोरै कठिनाई महसुस गर्न सक्ने दिन हो। मन अस्थिर रहन सक्नेछ। कहीँ कतै आफ्नै गल्तीले गर्दाखेरि मानहानि पनि पुग्न सक्ने समय रहेको छ। विशेष परिवारको मनोभावना, परिवारको आवश्यकताहरूलाई बुझेर बढ्नुपर्ने समय देखिएको छ। अन्यथा पारिवारिक सानातिना समस्याहरू पनि आइपर्न सक्ने दिन रहेको छ भने आज विशेष व्यवसाय वर्गहरूले ठूलो लगानी नगर्दा जाति हुनेछ। सामान्य कारोबारबाट भने लाभ उठाउन सक्ने समय छ, तर अनावश्यक फजुल खर्चबाट तपाईँ जोगिएर बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि विशेष अध्ययनमा तपाईले सफलता प्राप्त गर्नका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो भने व्यक्तिगत स्वास्थ्य खानपानमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज तपाई कुनै पनि योजना विशेष परिवार बीच राखेर अगाडि बढ्नुहुन्छ भने दाजुभाइ सबैबाट राम्रो सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ र आफैमा पनि आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। कुनै विवादित कुराहरूलाई टुङ्गो लगाउन सक्ने दिन पनि रहेको छ भने आज काम कार्य व्यापारको सिलसिलामा केही यात्रा गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने दिन रहेको छ। बोली व्यवहार शारीरिक र मानसिक रूपमा आजको दिन विशेष हिम्मत बढ्ने हुनाले जस्तो सुकै कठिनाईपूर्ण काम कार्यहरूलाई पनि आज समाधान गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आज महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ अशुभ समयको थोरै ख्याल गर्नुहोला। कुनै कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्नेछ। इष्टमित्रहरूसँग नजिक भएर बढ्न सक्नेछ। पढाइको क्षेत्र अनुकूल देखिएको छ भने समग्र पक्ष तपाईका लागि सकारात्मक छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि थोरै आफैको बोलीमा संयमतापन अपनाउनु पर्ने समय छ। शुभचिन्तकहरूको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। थोरै लगानी बढ्न सक्छ वा खर्च पनि भइदिन सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफैमा आत्मविश्वासमा कमी आउन सक्ने समय हो। तर तपाईँ यदि आज कुनै पनि परोपकारमूलक काम कार्य वा आध्यात्मिक चिन्तन वा धार्मिक कार्यबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनचर्यालाई तपाईँले सहज रूपमा व्यतीत गर्न पनि सक्नुहुनेछ। आज थोरै महत्त्वपूर्ण कुराहरूमा चाहिँ ध्यान दिनुहोला। कार्य गोपनीयताको कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज अनावश्यक व्यक्तिहरूलाई चाहिँ छिट्टो विश्वास नगर्दा जाति हुनेछ। सामान्य व्यवसायिक कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने सामान्य व्यक्तिगत स्वास्थ्य पक्षमा पनि ख्याल गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।